अहिले मुलुकमा घटेका अकल्पनीय घटनाहरूबाट हामी सबै पीडित छौँ। कल्पना पनि गर्न नसकिने भौतिक क्षति भएको छ, मानवीय क्षति भएको छ। यति ठुलो परिमाणमा अचानक यति ठुलो क्षति होला कसैले कल्पना गरेको थिएन। यो स्थितिबाट हामी सबै आक्रान्त छौँ, दुखी छौँ, पीडित छौँ। हामी सबैको मन अशान्त छ, हृदय व्याकुल भएको छ। यो अवस्थामा हाम्रो बाटो के हो? हाम्रो अगाडिको जीवन या अगाडिका दिनहरू हामीले कसरी अगाडि बढाउने, कसरी प्रयोग गर्ने, यो यतिखेरको महत्त्वपूर्ण प्रश्न हो। मित्रहरू, धेरै घटनाहरू या कुनै पनि घटनाहरू जीवनमा घट्छन्। म सहन्न, म नाइ भन्न मिल्दो रहन्छ। जस्तासुकै घटनाहरू भए पनि बेहोर्नै पर्छ, सहनै पर्छ। त्यो सहनशीलताको विकास गर्दै जीवनलाई अगाडि पनि बढाउनुपर्छ। जीवन रोकिँदैन, समय रोकिँदैन। समय प्रवाह हो, जीवन प्रवाह हो, यसलाई रोक्नु पनि हुँदैन। जहाँ रोकिन्छ अरू दुखी भइन्छ, अरू पीडा आउँछ। त्यसकारण यो प्रवाहमा कसरी लैजाने, केही कुराहरू हामीले प्रकृतिबाट पनि सिक्नुपर्छ। एउटा रुखलाई हेर्नुहोस्, रुखका सबै हाँगाहरू काटिए, उजाड बन्यो रुख। एकछिन अगाडि हरियाली थियो, हरिया पातहरू थिए, हाँगाहरू थिए, कसैले आएर काटिदियो रुख, सबै हाँगा छिङ्गोलियो, नाङ्गो भयो रुख, केही पनि छैन। अब रुखले कसैले मेरो हाँगा काट्यो, अब म पलाउँदिनँ भन्दैन। फेरि नयाँ पालुवाहरू आउँछन्, नयाँ हाँगाहरू बन्छन्। र रमाइलो कुरा त के हो भने पहिलेको भन्दा पनि राम्रो भएर आउँछ रुख, अरू झाँगिन्छ। पहिला जति थियो त्योभन्दा बढी फैलिन्छ, त्योभन्दा बढी हरियाली हुन्छ, त्योभन्दा बढी यौवनमा देखिन्छ। ऊ निराश हुँदैन कहिल्यै। मेरा हाँगाहरू काटिए, सधैँ काटिन्छन्, फेरि म हाँगा बनाउँछु, फेरि काट्दैछन्। त्यसकारण म अरू हाँगा बनाउँदिनँ भन्दैन। जति काटे पनि उसको काम त अरू पालुवा पलाउने हो, ऊ पलाइ नै रहन्छ, ऊ कहिल्यै रोकिँदैन। एउटा मौरीबाट पनि सिक्न सकिन्छ। मौरीले मह बनाउँछ, चाकाहरू, महका चाकाहरू हुन्छन् उसको। मानिसले गएर मौरीको चाका सबै निकालिदिन्छ, सबै मह लुटिदिन्छ। तर मौरीले तत्क्षणबाटै फेरि नयाँ घार बनाउन सुरु गर्छ, नयाँ मह फेरि सङ्ग्रह गर्न सुरु गर्छ। मौरीले यो भन्दैन कि मेरो मह लुटियो, मानिसले लुट्दा रहेछन्, अब अरू म मह बनाउँदिनँ, अथवा म थोरै बनाउँछु, धेरै बनायो भने लैजाँदो रहेछन्, त्यति धेरै बनाउँदिनँ, अब अलिकति मात्रै बनाउँछु भन्दैन। पहिला जसरी काम गरेको थियो त्योभन्दा पनि बढी काम गर्छ, अरू मह बनाउँछ। चाहे जति पटक लुट, उसले आफ्नो काम छोड्दैन, निरन्तर अगाडि बढ्छ, निरन्तर मह बनाइ नै रहन्छ, घारहरू बनाइ नै रहन्छ, चाकाहरू निर्माण गरि नै रहन्छ। त्यस्तै त्यो प्रकृतिको सिको आज हामीले पनि गर्नुपर्छ। जति नोक्सान भएको छ, मानवीय क्षति त्यो हाम्रो हातमा छैन, जे भयो भइसक्यो, उपाय छैन। प्रकृतिलाई हामी सबै ठाउँमा जित्न कहाँ सक्छौँ र? जसरी मौरीको मह निकाल्दाखेरि कति मौरीका लार्भाहरू नष्ट हुन्छन्, मर्छन्। त्यसलाई त उसले फेरि पुनर्जीवित गर्न सक्दैन। तर पनि फेरि अरू नयाँ लार्भा बन्लान्, फेरि अरू साथीहरू जन्मलान्, यो आशमा मौरीले निरन्तर काम गरिरहेको छ। हामीले पनि त्यही गर्नुपर्छ। जीवन रोक्नु हुँदैन, निरन्तर अगाडि बढ्ने। हिजो के भयो छोडिदेऊ, जेसुकै होस् पास्टमा, अब अगाडि के गर्ने योजना बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ। अध्यात्मले यही भन्छ। अध्यात्म भनेको प्रवाह हो, कहिल्यै पनि प्रवाह रोक्नु हुँदैन। नदी जस्तो निरन्तर बहनुपर्छ, चाहे जस्ता सुकै अवरोधहरू आउन्, प्रत्येक अवरोधहरूलाई चिर्दै जीवनलाई सहज रूपमा अगाडि बढाउनु नै अध्यात्म हो। अध्यात्म भनेको आफ्नो शक्तिको पहिचान गर्नु र त्यो शक्तिलाई प्रवाहमा लिएर जानु, यही हो अध्यात्म। त्यसकारण आध्यात्मिक व्यक्ति कहिल्यै हतोत्साही हुँदैन, निरन्तर अगाडि बढ्छ, चाहे जस्तो सुकै प्रतिकूल अवस्थाको सामना किन गर्नु नपरोस्, उसका पाइलाहरू रोकिँदैनन्, निरन्तर अगाडि बढ्नुपर्छ। अहिले भौतिक क्षति भएको छ, एकै दिन अचम्मसँग, एकै दिन यसरी क्षति होला यो कल्पना गरेका थिएनौँ, भयो। क्षति गर्नेहरूले गरे, कसले गरे, के गरे, ठिक गरे बेठिक गरे, यो छुट्टै कुरा हो। अब जे भयो भयो, अब हामीले के गर्ने? जसरी भौतिक क्षति हुँदाखेरि सबै मानिस जुटेरै गरेका थिए, लाखौँ मानिस सडकमा आएपछि मात्रै यो क्षति भएको थियो। त्यसै गरी अब पुनर्निर्माणमा पनि लाखौँ मानिसहरू जुट्न जरुरी छ। हामी नोक्सान मात्रै गर्न जान्ने होइनौँ, हामी विनाशका दूतहरू मात्रै होइनौँ, हामी निर्माणका दूतहरू पनि हौँ। हामीले निर्माण पनि गर्न जानेको छ। अब देखाउने बेला आयो, सारा विश्वलाई देखाउने बेला आयो। अस्तिको यो आन्दोलन विश्वभरि चर्चाको विषय बन्यो। यस्तो घटना आजसम्म कहीँ पनि संसारमा घटेको उदाहरण रहेन रहेछ कि दुई दिनमै सारा सब सखाप, एउटा तुफान आयो, तुफान गयो, फेरि शान्ति, जस्ताको तस्तै, सारा बढारेर लिएर गयो, फेरि तुफान गयो, आकाश खुल्यो, फेरि शान्ति। बस यही तुफान आएको जस्तै भयो। यो एउटा तुफान आयो, बढार्यो, सिद्ध्यायो, फेरि गयो, सकियो, जस्ताको तस्तै स्थिति यो हामीले बेहोर्नु परेको छ। यो संसारमै एकदम यो अनौठो घटना विश्वमै चर्चा भयो। त्यसै गरी अब निर्माणको चर्चा पनि हुनुपर्छ। नेपालीहरू विनाशमा होइन, विकासमा पनि त्यति नै प्रभावशाली छन्। संसारभरि रहेका नेपालीहरू निर्माणमा यसै गरी जुट्न सक्छन् भनेर एउटा उदाहरण अब भन्नु परेको छ। जहाँ जहाँ पनि भौतिक संरचनाहरूको क्षति भएको छ, त्यसको पुनर्निर्माणमा, सरसफाइमा हामी सबै लाग्नुपर्छ। बिगार्ने हामी अनि बनाउन चाहिँ कसले आएर बनाइदिन्छ? हामी बिगार्न जान्दछौँ भने बनाउन पनि जान्नुपर्छ। हो, कुनै कुरा पनि नयाँ बनाउनु छ भने पुरानो भत्काउन जरुरी छ, भत्किन्छ। त्यही भएर तिनवटा शक्तिको अवधारणा रह्यो सुरुदेखि नै। ब्रह्मा रचना गर्ने सृष्टिकर्ता, विष्णु त्यसको संरक्षणकर्ता, अथवा एउटा निर्माण गर्ने शक्ति हुन्छ, अर्को त्यो निर्माण गर्ने शक्तिलाई संरक्षण गर्ने, पालन गर्ने शक्ति हुन्छ, र अर्को विनाश गर्ने शक्ति हुन्छ शिव।
विनाश गर्ने पनि नभइकन विकास हुँदैन। अगाडि चाहिन्छ। पुरानो घर नभत्काइकन नयाँ घर बन्दैन, त्यो ठिक हो। तर पुरानो घर भत्काएर हात बाँधेर बस्नु यो कदापि उपयुक्त हुँदैन। नयाँ घरको निर्माण गर्न सुरु गरिहाल्नुपर्छ। सबैजना जुट्नुपर्छ, निराश हुने कुरै छैन। जसरी मौरी फेरि पनि आफ्नो काममा लाग्छ, सबै जुटेर लाग्छन् मौरीहरू, फेरि पुनर्निर्माणमा हामी पनि त्यसै गरी लाग्नुपर्छ। हामीलाई प्रकृतिले यही सिकाएको छ। र त्यसको केन्द्रमा जाउँ, त्यत्तिकै निर्माण हुँदैन। निर्माण गर्नको लागि सकारात्मक शक्ति चाहिन्छ, विनाश गर्नको लागि नकारात्मक शक्ति चाहिन्छ। नकारात्मक शक्तिको अर्थ रिस, आवेग, कुण्ठा, तनाव। आज हामी त्यसैबाट गएका थियौँ। हाम्रा अभिभावकहरू अथवा राष्ट्र चलाउने देशका सञ्चालकहरूले गरेका गतिविधिहरूबाट धेरै मानिसहरू उकुस मुकुस भएका थिए। यो सत्य हो। एकैपटक विस्फोट भयो। एउटा एउटा पुरा पीडाभित्रबाट त्यो आक्रोश जन्मेर बसेको थियो, त्यसमा कुनै संशय छैन। त्यो पोखियो। अब त्यसै गरी आफूभित्र रहेको सकारात्मक शक्तिलाई पनि त्यसै गरी प्रस्फुटन गर्न जरुरी छ, जसले निर्माण गर्छ। त्यसका लागि ध्यान, ध्यानको अलावा मानिसलाई अथवा मानिसको मनलाई शान्त र सकारात्मक बनाउने अरू विषय अहिलेसम्म भेटिएन। ध्यान मात्रै यस्तो अचम्मको निर्विकल्प विषय हो जसले मनलाई तत्क्षण शान्त बनाउँछ र शान्त मात्रै होइन, सकारात्मक बनाउँछ। ध्यान गर्ने ध्यानी व्यक्तिले कुनै पनि प्रकारको कसैको पनि नोक्सान गरोस्, तोडफोड गरोस्, यो बडो कठिनाई हुन्छ। ध्यान गर्ने व्यक्ति जहिले पनि निर्माणमा अग्रसर हुन्छ, विनाशमा होइन। ध्यान गर्ने व्यक्तिहरू ब्रह्म शक्ति हो अथवा विष्णु शक्ति हो, शिव शक्ति होइन। महेश यानि कि यो चाहिँ विजातीय तत्त्वहरू हटाउने शक्ति हो। विजातीय तत्त्व नहटाइकन निर्माण हुँदैन, बिना शिव उपाय छैन। तर अब शिव पछाडि फेरि अब सकारात्मक शक्ति, त्यो संरक्षण गर्ने शक्ति र निर्माण गर्ने शक्तिको उदय हुनु आवश्यक छ र यो शक्तिको उदय ध्यानबाट मात्रै सम्भव हुन्छ। आफूभित्रको शक्तिलाई जगाउने सो जागरण ध्यान, आफूलाई जागृत बनाउने, आफूलाई बिउजाउने ध्यान अब प्रारम्भ गर्नुको हामीसँग अरू विकल्प रहेन। त्यसकारण टोल टोल, गाउँ गाउँ, अफिस कार्यालयहरू, जहाँसुक सङ्घ संस्था जहाँसुकै पनि घर घरमा अब ध्यानको आवश्यकता छ। ध्यान मात्रै अहिलेको पुरै घाउमा, सबैको मनमा लागेको घाउ, हृदयको पीडालाई हटाउने औषधि बन्न सक्छ र मानिस फेरि पुनर्निर्माणमा जागृत हुन सक्छ। त्यसकारण सबै व्यक्तिहरूलाई ध्यानमा प्रेरित गर्ने, बिहान 1 घन्टा ध्यान गर्ने, त्यसपछि दिनभरि आफ्नो गतिलाई पहिलाभन्दा पनि कैयौँ गुणाले वृद्धि गर्ने, काम गर्ने क्षमताको विकास गर्ने। काम गर्ने क्षमताको विकास त्यसमा मात्रै हुन्छ जुन व्यक्तिको मन शान्त छ। शान्त मनले मात्रै सही सकारात्मक काम गर्न सक्छ। अशान्त मनले त जे पनि गर्छ बिगारिदिन्छ। अशान्त मनको त कामै बिगार्न हो। त्यसकारण मन शान्त नबनाइकन, मनलाई सकारात्मक नबनाइकन सकारात्मक समाज, सकारात्मक राष्ट्र, सकारात्मक परिवार र सकारात्मक व्यक्तिको परिकल्पना हामी गर्न सक्दैनौँ। त्यसका लागि फेरि पनि मैले भने ध्यानलाई अगाडि बढाउँ। अहिलेको अत्यन्तै ठुलो आवश्यकता ध्यान।